दह्याङ राई र आँचल शर्मा स्टारर फिल्म दुखी आत्माको सुटिङ सुरु भएको छ। दिपेन्द्र लामाको लेखन तथा निर्देशन रहेको फिल्मको सोमबारदेखि काठमाडौँका विभिन्न स्थानहरूमा सुटिङ सुरु भएको छ। सुटिङ सुरुसँगै दुखी आत्माको सेटबाट दह्याङ र आँचलको केही तस्बिरहरू सार्वजनिक भएका छन्। हिमाल कडरिया निर्माता रहेको फिल्ममा दह्याङ र आँचलका साथमा अनुप विक्रम साई, बुद्धि तामाङ, पुष्कर गुरुङ, कविता आले, शिशिर वाङदेङ, आशान्त शर्मा, लोकेन्द्र लेखक, अङ्कित खड्का, लुनिभा तुलाधर, आरती आचार्य, निमा पाण्डे, इङ्गी होपी कोइच सुनवार, ग्यासेली योङहाङ लगायतले अभिनय गर्दैछ। पुरा फिल्म काठमाडौँ उपत्यका सेरोफेरोमा खिचिने निर्देशक लामाले जानकारी दिएका छन्। निर्माता कडरियाले आफूले फिल्म भरपूर मनोरञ्जक बनाउन कुनै कसर बाँकी नराखेको बताएका छन्। निर्देशक लामा र निर्माता कडरियाले यसअघि निर्माण गरेको नाङ्गो घाउ सुपरहिट भएको थियो। क्लक वर्क क्रिएसनको ब्यानरमा रहेको दुखी आत्मा सोसल कमेडी फिल्म हो। आलोक शुक्लाको छायांकन, सुशान्त गौतमको संगीत र रामजी लामिछानेको नृत्य रहेको फिल्मको प्रोडक्सन म्यानेजर सुदीप ढकाल छन्। सुटिङ सकिएपछि मात्रै तय गरिने निर्माता कडरियाले जनाएको छ। निर्देशकको हिसाबले दुखी आत्मा निर्देशक लामाको छैटौं फिल्म हो। यसअघि उनले घामपानी, गोपी, छमाया छपक्कै, दुई नम्बरी र नाङ्गो घाउ निर्देशन गरिसकेका छन्। बाहिर हामी सबैको मुहारमा हँसिलो देखिए पनि भित्रभित्रै कति दुखी भइरहेका हुन्छौँ, यही अवस्थालाई प्रतीकात्मक रूपमा पर्दामा उतार्न खोजिँदैछ, निर्देशक लामाले भने। फिल्मले मानवीय स्वभावका विभिन्न आयाम प्रस्तुत गर्ने विश्वास लिएको छु।